हेलो हेलो नमस्ते, ओहायो गोजाइमास। म प्रदीप निरौला जापानबाट है। ल आज चाहिँ म फ्रेस्को भन्ने एउटा सुपा हो है, यसको चाहिँ यो भित्रको चाहिँ देखाउँछु कसरी किन्न सकिन्छ भनेर। यो चाहिँ फ्रेस्को छ, यो भित्र म जान्छु अनि कसरी किन्न सकिन्छ भनेर देखाउँछु, हेर्नु होला, म बोल्दिनँ। ल म चाहिँ सुपामा प्रवेश गरिसकेको छु। मलाई के किन्न मन लागिरहेछ भन्ने कुराहरू चाहिँ म हेर्छु पहिला, अनि त्यस पछाडि जे होस् बेच्ने मान्छेसँग नबोलिकन त्यसरी बुझौँ न किन्न सकिन्छ सकिँदैन भनेर। ल आज म एउटा पान खान गइरहेको छु। ल आज चाहिँ म एउटा पान किन्न गइरहेको छु। फेरि पान भनेको चाहिँ फेरि नेपालमा हुने पान र यहाँ चाहिँ अब अलिक फरक हुन्छ। पान भन्ने बित्तिकै नेपालमा चाहिँ पान पराग दिमाग खराब होइन, त्यतापट्टिको पान बुझिन्छ। अब यहाँको पान भनेको चाहिँ पाउरोटी आइटमहरूलाई चाहिँ पान भन्छ होइन। अब म त्यो किन्छु है त, हेर्नु ल। ल पान आइटमहरू चाहिँ यिनीहरू हुन् होइन, पाउरोटी आइटमहरू कुन खाउँ त, त्यत्रो भोक त छैन, तैपनि तपाईँहरूलाई चाहिँ भिडियो बनाएर देखाउनको लागि मात्रै म यहाँ किन्न गइरहेको छु है। ल यो खाइदिउँ है त। यसको चाहिँ कति रहेछ, 130 रुपियाँ रहेछ होइन। यहाँ चाहिँ पुरा लाइन बस्नु पऱ्यो होइन, किनमेल भइरह। म बोल्दिनँ है त, नबोलिकन किन्छु, तपाईँहरू हेर्नु। यहाँ चाहिँ क्यास लेखेको हुन्छ होइन, मैले चाहिँ क्यास पैसा 500को नोट यहाँ हाल्न गइरहेको छु। ल यहाँ फिर्ता आएको छ होइन, यो बिल भयो, मेरो सामान यहाँ छ। ल ल हेर्नुभयो होला नि त होइन, मैले यही फ्रेस्को यो पछाडि छ होइन, यसबाट चाहिँ अहिले भर्खरै एउटा पाउरोटी एउटा किनेँ मैले होइन। अनि त्यस पछाडि रिसिभ पैसा आएको पनि तपाईँलाई देखाएँ, बिल पनि देखाएँ होइन। अब त्यहाँ बोल्दै नबोलिकन मैले एउटा शब्द पनि बोलिनँ नि त, सामान आफूलाई चाहिएको लिएँ, त्यस पछाडि गएँ, क्यास काउन्टरमा एकजना हुनुहुन्थ्यो, उहाँले स्क्यान गर्नुभयो अथवा आफै स्क्यान गर्न पनि मिल्छ है। अनि त्यस पछाडि सरलग आफ्नो पैसा हालेँ अनि सामान किनेँ, लिएर हिँडेँ। यो सामान किन्नलाई अब हस्पिटल जानलाई, उता अब वार्ड अफिस नगरपालिका जानलाई होइन, यस्तो यस्तो कुराहरूका लागि अब गाडी चढ्नलाई होइन, ट्रेनहरू चढ्नलाई यसलाई भाषा नभइकन चाहिँ गाह्रो भयो यस्तो भयो भनेर त्यत्रो चाहिँ हुँदैन है त। ल यस्तो यस्तै भिडियो हेर्नका लागि यसो एउटा लाइकसम्म गरिदिनु होला भन्दै यो भिडियो यहीँ सक्दछु। हस्, यहाँहरूको जय होस्।